नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै राष्ट्रपति रामचन्द्र पौडेल पक्राउबारे आयो ठुलो खबर। राष्ट्रपति रामचन्द्र पौडेलको पुरानो केस उल्टियो। सेती नदीमा महिलाको शव भर्खरै फेला। कैलालीमा हिरासतबाट भागेका थुनुवा प्रहरीको फन्दामा। यात्रुवाहक गाडी र ढुवानीका सवारीले जीपीएस डिभाइस जडान गर्नुपर्ने। कैलालीमा करारका कर्मचारीले कुटे ल्याब इन्चार्ज, भिडियो सार्वजनिक भएपछि पक्राउ। ध्रुवे हात्ती 2 दिनदेखि बेपत्ता। सङ्खुवासभामा जबरजस्ती करणीका फरार अभियुक्त 28 वर्षपछि पक्राउ। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। राहदानी विभागको गेटमा आत्मदाह प्रयास गर्नु अघि महानगर प्रहरीले गरेको थियो बाइकमा हिलक। संसदमा नेकपाको प्रश्न, कतिजनाले आत्मदाह गरेपछि घर घरमा राहदानी पुग्छ र नागरिकलाई सुशासन र शासकीय सुधारको अनुभव गराउन सरकार प्रतिबद्ध, मन्त्री पोखरेल। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, त्रिपुरेश्वर स्थित राहदानी विभागको 3 नम्बर गेटमा आत्मदाह गरेका व्यक्तिको पहिचान खुलेको छ। मुगुको सोरु गाउँपालिका 1 स्थायी घर भएका 25 वर्षीय गणेश नेपालीले आत्मदाह प्रयास गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार उनलाई उपचारको लागि वीर अस्पताल लगिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा आत्मदाह प्रयास गरेका नेपालीले राहदानी विभाग अगाडि मोटरसाइकल पार्किङ गरेर राखेका थिए। उहाँले पार्किङ गरेर राखिएको मोटरसाइकलमा नगर प्रहरीको टोलीले हिल लक गरेको सम्म थाहा भयो। उहाँले त्यही कारणले आत्मदाह प्रयास गर्नुभयो या अन्य भन्ने चाहिँ बुझ्ने क्रममा छौँ, एसपी भट्टराईले भने। प्रहरीका अनुसार उनी हल्का बोल्न सक्ने अवस्थामा छन्। करिब 65% शरीर जलेको छ र अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। आत्मदाह प्रयास गर्नुको कारण पनि खुलेको छैन। त्यस्तै दर्शकबिन, सङ्खुवासभामा जबरजस्तीकरण गरेको आरोपपछि फरार रहेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जबरजस्तीकरणी मुद्दामा फरार रहेका 5 खपन नगरपालिका 7 बस्ने 57 वर्षीय गङ्गा बहादुर राई भन्ने दुर्गा बहादुर राईलाई बुधबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक धनबहादुर राजवंशीले जानकारी दिएका छन्। राईलाई 28 वर्ष अघि पक्राउ गरिएको प्रहरी निरीक्षक राजवंशीले बताएका छन्। 57 वर्षीय बहादुर राईलाई जबरजस्तीकरणी मुद्दामा तत्कालीन पुनरावेदन अदालत धनकुटा इजलासले 2065 भदौ 5 गते 3 वर्ष कैद सजाय सुनाएको थियो। 57 वर्षीय राई 2055 सालमा 22 वर्षीय युवतीलाई जबरजस्तीकरणपछि फरार थिए। प्रहरीको विशेष सुराकीको आधारमा खोज तलासको क्रममा इलाका प्रहरी कार्यालय वानाले राईलाई 5 पखन 7 स्थित घर नजिकैबाट पक्राउ गरिएको प्रहरीको भनाइरहेको छ। पक्राउ परेका राईलाई कानुन कारबाही र सजाय भुक्तानको लागि जिल्ला अदालत चैनपुरमा बुझाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले चालु आर्थिक वर्षमा 60 जना बढी फरार प्रतिवादी पक्राउ गरेको छ।
त्यस्तै दर्शकबिन कैलालीमा प्रहरी हिरासतबाट भागेका थुनुवा पक्राउ परेका छन्। आइतबार राति इलाका प्रहरी कार्यालय हिरासतबाट भागेका लागु औषध मुद्दाका थुनुवा टिकापुर 1 का 31 वर्षीय सञ्जय नगार्जीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डिएसपी योगेन्द्र तिमिल्सिनाले नागार्जीलाई टिकापुर नगरपालिका 4 को अन्नेरीबाट पक्राउ गरिएको जानकारी दिएका छन्। उनका अनुसार इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायक उपरीक्षक डिएसपी प्रकाश डाङ्गीको नेतृत्वको टोलीले नागार्जीलाई नियन्त्रणमा लिएको हो। उनी पहिचान नखुल्ने गरी हेलमेट र मास्कले अनुहार छोपेर मोटरसाइकल चलाइरहेका बेला समातिएका हुन्। नगार्जी आइतबार राति पानी पिउने बहाना बनाएर ड्युटीमा रहेका प्रहरी जवान लली भण्डारीलाई लट्टाएर भागेका थिए। घटनापछि प्रहरीले भण्डारीलाई निलम्बन गरेर छानबिन गरिरहेको छ। डिएसपी तिमिल्सिनाको नेतृत्वमा समिति गठन गरिएको छ। त्यस्तै दर्शकबिन कैलालीको टिकापुर प्रादेशिक अस्पतालमा ल्याब इन्चार्जमाथि कुटपिट गरेपछि फरार करार सेवामा कार्यरत फिजियोथेरापिस्ट पक्राउ परेका छन्। पक्राउ पर्नेमा फिजियोथेरापिस्ट अनिल तिवारी रहेको प्रहरीले जनाएको छ। तिवारीले ल्याब इन्चार्ज उमेश बजगाईमाथि अस्पतालभित्रै कुटपिट गरेको सीसीटीभी फुटेज सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको थियो। आफूमाथि कुटपिट गर्ने तिवारीलाई कारबाही गर्नुपर्ने माग गर्दै बजगाईले अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेम कुमार राईलाई निवेदन दिएका थिए। सोही निवेदनमा टिकेर अस्पतालले इलाका प्रहरी कार्यालयमा कारबाहीको माग गर्दै निवेदन दिएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। स्रोतका अनुसार मधेस प्रदेश घर भएका तिवारी 2072 सालतिर नेपाली काङ्ग्रेसका रतन खड्का अस्पताल व्यवस्थापन समिति अध्यक्ष भएका बेला ज्यालादारी काम गर्ने गरी थेरापी विभागमा राखिएका थिए। 2076तिर उनी करार सेवामा राखिएका थिए। सोही बेलादेखि उनी अस्पतालभित्र राजनीतिक पहुँचका आधारमा हैकम चलाउँदै आएका थिए। टिकापुर अस्पतालले केही दिन अघि ल्याब सम्बन्धीका सामान खरिद गरेको थियो। त्यसमा ल्याब इन्चार्जसहितलाई आर्थिक अनियमितताको आरोप लगाएर तिवारीले मेसुलाई उजुरी दिएका थिए। सोही विषयमा सोमबार दिउँसो तिवारीकै कार्यकक्षमा छलफल भइरहेका बेला उनले सुरुमा बजगाई र मेसु राईमाथि अपमानजनक शब्द प्रयोग गरी दुर्व्यवहार गरेको स्रोत बताउँछ। आफूसँग बिना कारण न्यु खोज्न भन्दै बजगाई आफ्नै कार्यकक्षतिर गएका थिए। सोही क्रममा तिवारीले उनीमाथि कुटपिट गरेका थिए। विवादको विषय नखुलाए पनि तिवारीले मेसुकै अगाडि आफूलाई गाली गलौज र दुर्व्यवहार गरेपछि त्यहाँबाट कार्यकक्षतिर निस्किएको बताएका छन्। तिवारीले त्यही आएर कुटपिट गरेका उनी बताउँछन्। तिवारीले बजगाईमाथि कुटपिट गरेको विषयमा छानबिन गर्न अस्पताल व्यवस्थापन समितिले पनि समिति गठन गरेको छ। प्रहरीले पनि उनलाई नियन्त्रणमा राखेर घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन नेकपा एमालेका सांसद क्षितिज थेबेले वर्तमान सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै जनसरकारका विषयमा सरकारसँग जवाब माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थेबेले सरकारको नीति र कार्यक्रमका बीच ठूलो खालल देखिएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। सांसद थेबेले भूमि आयोग, मल व्यवस्थापन र विपद तयारी जस्ता दशकौं पुराना समस्या समाधानमा विगतका सरकारहरूको पनि कमजोरी रहेको स्वीकार गरे, तर हाल भइरहेका निर्णय र त्यसबाट सिर्जित परिणामको जिम्मेवारी वर्तमान सरकारले नै लिनुपर्ने उनले जिकिर गरे। सांसद थेबेले देशका 21 लाखभन्दा बढी नागरिक अझै पनि औपचारिक भूमि अधिकारबाट वञ्चित रहेको बताएका छन्। सरकारले सुकुम्बासी समस्याहरूको दीर्घकालीन समाधान खोज्नुको सट्टा बुलडोजर लगाएर 1500 परिवारलाई विस्थापित गरेको उनले बताएका छन्। उनले भने, निर्वाचनका समयमा सुकुम्बासी हटाउँदैनौँ भन्नेहरू अहिले सरकारमा पुगेपछि मौन छन्। विस्थापित भएका परिवारहरूको पुनर्स्थापनाका लागि सरकारले के गरिरहेको छ? थेबेले 2082 मङ्सिरमा 1.11% रहेको मुद्रास्फीति 6 महिनामै बढेर 2083 जेठमा 5.4% पुगेको जानकारी दिए। जनता महँगीको मारमा परिरहेका बेला सरकारले बिजुली, पेट्रोलियम पदार्थ र राइड सेयरिङ सेवामा कर वृद्धि गरेर थप भार थोपरेको उनको आरोप छ। उनले 6%को मुद्रास्फीति लक्ष्य कुन आधारमा तय गरिएको भन्दै सरकारलाई प्रश्न गरेका छन्। त्यस्तै दर्शकवृन्द, सरकारले यात्रुवाहक गाडी र ढुवानीका सवारी साधनले जीपीएस डिभाइस जडान गर्नुपर्ने गरी ऐन बनाउँदैछ। अन्यथा पहिलो पटकको लागि 50,000 रुपियाँसम्म र त्यसपछि पटक्कै पछि 1 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने प्रावधान प्रस्ताव छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा दर्ता गरेको अर्थ सम्बन्धी केही नेपाल कानुनलाई सम्बोधन र खारेज गर्न बनेको विधेयकमा मूल्य अभिवृद्धि कर ऐन 2052को संशोधन गर्ने प्रस्ताव गरेको छ, जसमा मूल्य अभिवृद्धि कर ऐनको दफा 28 पछि 28 क थपेर जीपीएस डिभाइस जडान गर्नुपर्ने लगायतका प्रावधान राख्ने प्रस्ताव गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।